प्राविधिक कारणवश हामीले तोकिएको समयभन्दा केही ढिला हुन गएकोमा पनि क्षमा प्रार्थी छु। चितवन जिल्ला ट्राफिक प्रहरी कार्यालयमा चाहिँ म भर्खरै आएको एक हप्ता भएको छ। योभन्दा अगाडि करिब 5 महिनाको अवधि चाहिँ मैले जिल्ला प्रहरी कार्यालय चितवन, त्योभन्दा अगाडि महानगरीय प्रहरी ट्राफिक प्रहरी प्रभाग दरबार मार्ग र त्योभन्दा पनि अगाडि चाहिँ म यहीँ चितवन इलाका प्रहरी कार्यालय टाँडीमा चाहिँ करिब 16-17 महिनाको अवधि कार्यरत रहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र चितवन जिल्ला ट्राफिक प्रहरीको एज अ प्रमुखको रूपमा आइसकेपछि मैले चाहिँ चितवन जिल्लाको ट्राफिक व्यवस्थापनलाई कसरी अलिकति सुधार गर्न सकिन्छ, यसमा चाहिँ यसलाई अझै अझै व्यवस्थित चाहिँ कसरी गर्न सकिन्छ र एउटा चाहिँ ट्राफिक व्यवस्थापनले चाहिँ एउटा सहरको सुन्दरता पनि झल्किने र हाम्रो सभ्यता पनि चाहिँ त्यसले चाहिँ रिप्रेजेन्ट गर्ने हुँदाखेरि यो चाहिँ एकदम ज्यादै महत्त्वपूर्ण कुरा छ। र चितवन भनेको चाहिँ एउटा पूर्व पश्चिम लोकमार्गको एउटा केन्द्रमा रहेको एज अ ट्रान्जिटको रूपमा डेभलप हुँदै गइरहेको एउटा ग्रोइङ सिटी भएको कारणले र यहाँ चाहिँ मलाई लाग्छ नेपालभरि नै सडक सञ्जालको हिसाबले सबैभन्दा धेरै सडक सञ्जाल विस्तारित भएको र सडकको क्षमता सँगसँगै अहिले चाहिँ सवारी साधनको सङ्ख्या पनि दिनानुदिन बढ्दै गएको कारणले गर्दाखेरि चाहिँ यहाँको ट्राफिक व्यवस्थापन चाहिँ मलाई लाग्छ भ्याली पछिको यो नेपालभरमा सबैभन्दा बढी चुनौतीपूर्ण बन्दै गइरहेको मेरो अहिले चाहिँ मैले सुरुको प्रारम्भिक मेरो बुझाइ त्यो छ। त्यस कारणले पनि हामी चाहिँ अब चितवनको ट्राफिक व्यवस्थापनको लागि हामीले यो समयमा नसोच्ने हो भने अब चाहिँ बिस्तारै ढिला हुन्छ र हामीले भोलि चाहिँ जसरी अहिले काठमाडौँको ट्राफिक व्यवस्थापन एउटा काओसको रूपमा क्रिएट भइराखेको छ, त्यही हिसाबले भोलि भरतपुरको पनि नहोला भन्न सकिन्न। त्यस कारण हामीले यो राइट टाइममा राइट एउटा चाहिँ यसको चाहिँ मेजर्सहरू अपनाउनु जरुरी छ भन्ने हिसाबले म चाहिँ यहाँ आएँ। र मैले यहाँ आउनुभन्दा अगाडि जिल्ला प्रहरी कार्यालयमा भएको हिसाबले मैले यहाँको ट्राफिक व्यवस्थापनलाई अलिकति केही भए पनि थोरै फ्यामिलियर भएर हेर्न पाएको छु। तथापि यहाँ चितवनै बसे पनि ट्राफिक व्यवस्थापनकै पोइन्टबाट चाहिँ यसभन्दा अगाडि कहिले पनि हेरिएन र अहिले आएपछि चाहिँ 4-5-6 दिन चाहिँ म कहाँ कहाँ के के छ, कसरी सुधार गर्न सकिन्छ भन्ने हिसाबले लागिराखेको छु। जिल्ला प्रहरी कार्यालय चितवनमा हुँदाखेरि जहिले पनि सेटमा सुनिने त्यहाँ एक्सिडेन्ट भयो, यहाँ एक्सिडेन्ट भयो भन्दाखेरि, यहाँ चाहिँ मान्छेको मृत्यु भयो एक्सिडेन्टको कारणले भन्दाखेरि चाहिँ मलाई र मेरो पोस्टिङ भइसकेपछि पनि म 5-7 दिन त्यहाँ रहने मौका पाएँ। त्यो बिचमा चाहिँ मैले यो एक्सिडेन्ट कन्ट्रोल चाहिँ मेरो लागि पहिलो मेरो प्राथमिकता हुन्छ। चितवन जिल्लामा मान्छेले चाहिँ अनाहकमा चाहिँ अल्पायुमा चाहिँ एक्सिडेन्टका कारणले ज्यान गुमाउनु नपरोस्, त्यसलाई चाहिँ मैले कुनै हिसाबले कन्ट्रोल गर्न सक्छु भने मेरो पहिलो प्राथमिकता चाहिँ त्यो हुन्छ भनेर मैले त्यहाँ पनि एउटा सोच बनाएको थिएँ। र म आउने बित्तिकै मैले चाहिँ यो आर्थिक वर्षको 75-76को एक्सिडेन्टको रेकर्ड चाहिँ मैले यहाँबाट मागेँ र त्यसलाई चाहिँ मैले एउटा एक्सिडेन्ट प्याटर्न एनालाइसिसको रूपमा चाहिँ एनालाइसिस गरेँ। त्यसमा चाहिँ हाम्रो यो असार मसान्तदेखि अहिलेसम्मको यो अवधिमा चाहिँ झन्डै 64 जना मान्छेहरूले चितवन जिल्लाभरि सवारी दुर्घटनामा ज्यान गुमाएको अवस्था छ। त्यसलाई चाहिँ उमेरका आधारमा हेर्दा 301 जना चाहिँ घाइते हुनुभएको र अहिले पनि कतिपय मानिसहरू चाहिँ उपचार हस्पिटलमै उपचार गरिरहनु परेको अवस्था देखिएको छ। त्यसमा यो मृतकको सङ्ख्यालाई अझै मैले चाहिँ उमेर समूहमा डिभाइड गरेर हेर्दाखेरि 26देखि 35 वर्ष उमेर समूहका मान्छेहरू सबैभन्दा धेरै एक्सिडेन्टको चाहिँ त्यो ग्रुप अफ डेथ एज ग्रुपमा चाहिँ 26देखि 35 वर्षको उमेर समूह चाहिँ बढी परेको देखिएको छ भने त्यसपछि 36देखि 45 र 16देखि 25 वर्ष मुनिको यसरी क्रमशः चाहिँ मृत्युको त्यो एज ग्रुपमा पर्नुभएको देखिएको छ भने घाइतेमा पनि ठ्याक्कै त्यही डेटा मिल्न आउँछ। 26देखि 35को 301 जना मध्ये 26देखि 35को 92 जना चाहिँ अहिले घाइते भएको अवस्था छ भने 36देखि 45 उमेर समूहको 79 जना चाहिँ यो उमेर समूहलाई क्याटेगोराइज हेर्दाखेरि हामीले भोलि टार्गेट गर्दाखेरि पनि कस्ता एज ग्रुपका मान्छेहरू सवारीमा चढेका छन् तिनलाई चाहिँ फोकस गरेर यसलाई चाहिँ कन्ट्रोल गर्न सकियोस् भन्ने हिसाबले मैले यसरी सेग्रिगेट गरेर डाटा हेरेको थिएँ। त्यस्तै दुर्घटनालाई नै पनि समयको आधारमा पनि हेरौँ त, कुन समयमा चाहिँ चितवनमा चाहिँ दुर्घटना बढी भइराखेको छ भनेर हेर्दाखेरि चाहिँ तिनवटा समय, चारवटा समय क्याटेगोरी, 6देखि बिहानको 6देखि 12, दिउँसोको 12देखि बेलुकी 6, फेरि बेलुकी 6देखि रातिको 12, राति 12देखि भोलिपल्ट बिहान 6 बजीसम्मको चारवटा समूहमा क्याटेगोराइज गरेर हेर्दाखेरि चाहिँ बेलुकी 6देखि रातिको 12 बजेसम्मको त्यो 6 घन्टाको पिरियडमा चाहिँ सबैभन्दा धेरै एक्सिडेन्ट भएको छन्। झन्डै त्यसमा चाहिँ 55 वटा एक्सिडेन्ट चाहिँ त्यो बिचमा भएको देखिएको छ। त्यस्तै गरी त्योभन्दा पछि चाहिँ हाम्रो दिउँसोको 12 बजेदेखि बेलुकीको 6 बजे त्यसरी चाहिँ बढी एक्सिडेन्ट भएको देखिएको छ। र एक्सिडेन्टका कारणहरू पनि थुप्रै हुन्छन्। त्यसमा सरसर्ती हामीले चाहिँ मेजर कारणहरूमा चालकको लापरवाही, तीव्र गति, मादक पदार्थ सेवन, यान्त्रिक गडबडीहरू, यस्तो मौसमका कारणले, ओभरटेकका कारणले यस्तो हुनसक्छ। त्यसलाई पनि क्याटेगोराइज गरेर हेर्दाखेरि चाहिँ चालकको लापरवाहीका कारणले 66वटा दुर्घटनाहरू भएको देखिएको छ भने तीव्र गतिको ओभर स्पिडका कारणले चाहिँ 45वटा दुर्घटनाहरू भएको छ। यो पनि दुईवटा अलिक मेजर एक्सिडेन्टका कजहरू के रहेछन् भनेर हेर्दाखेरि एउटा चालकको लापरवाही र अर्को चाहिँ तीव्र गति देखिएको छ। त्यसपछि चाहिँ मादक पदार्थ सेवन गरेर भएका दुर्घटनाहरू देखियो। त्यसै गरी यो हाम्रो पूर्व पश्चिम झन्डै 93 किलोमिटर हाइवे चाहिँ हामीले यहाँनिर हेर्नुपर्छ। त्यसलाई चाहिँ पूर्व पश्चिम लोकमार्ग भनेर हामीले यहाँ भरतपुरदेखि लोथरसम्म, त्यस्तै नारायणगढ मुगलिन भनेर भरतपुरदेखि मुगलिन सडक खण्डसम्म र पृथ्वी राजमार्गको मुगलिनदेखि मौवा खोलासम्मको यो तिनवटा क्याटागोराइज गर्दाखेरि पूर्व पश्चिम लोकमार्गमा मृत्यु हुनेको सङ्ख्या चाहिँ 14 देखिएको छ भने भरतपुर नगर एरियाभित्र मात्रै चाहिँ 17 जनाको चाहिँ मृत्यु भएको देखिएको छ अहिलेको 64 जनाको एक आँकडामा। त्यस्तै गरी यो दुर्घटनामा संलग्न सवारी साधन, अब कस्ता प्रकारका सवारी साधन दुर्घटनामा पर्छन् र त्यो सवारी साधनलाई चाहिँ कसरी हामीले चेक जाँचमा चाहिँ अलिकति भिगोरस बनायौँ भने त्यसलाई कन्ट्रोल गर्न सकिन्छ भनेर हेर्दाखेरि चाहिँ सबैभन्दा बढी दुर्घटनामा चाहिँ यो हामीले अनुमान गरेकै जस्तै मोटरसाइकल दुर्घटना चाहिँ एकदमै धेरै परेको छ। झन्डै 148वटा दुर्घटनाको सङ्ख्यामा 98वटा दुर्घटना चाहिँ मोटरसाइकल एक्सिडेन्टका कारणबाट भएको छ भने त्यस्तै गरी जीप कारको दुर्घटना त्यसपछिको रेटमा देखिएको छ र मृत्यु हुने घाइते हुने सङ्ख्याहरूमा चाहिँ महिलाभन्दा पुरुष बढी देखिएका छन् भने केही सङ्ख्या चाहिँ बालबालिकाहरूको सङ्ख्या पनि त्यहाँ पुरुष र महिलाको सङ्ख्या हेर्दा चाहिँ झन्डै 80% र 20% जस्तो देखिएको छ। यो चाहिँ मैले सरस्वती यहाँहरूलाई यो दुर्घटनाको अवस्था कस्तो छ चितवन जिल्लामा भनेर यो विभिन्न क्याटेगोरीमा मैले यहाँहरूलाई अहिले बताएँ। र यो दुर्घटना मैले किन यसरी यो तथ्याङ्क यहाँ विश्लेषण गरिरहेको छु भने यो चाहिँ एउटा के हो भने सवारी दुर्घटना अहिले पनि विश्वमा एज अ इपिडेमिकको रूपमा कुनै एउटा दैवी विपत्तिमा परेर मरेका मान्छेहरू जत्तिकै सङ्ख्यामा सवारी दुर्घटना परेको छ। कज अफ डेथमा हेऱ्यो भने अहिले पनि वर्ल्डको सेकेन्ड थर्डमा चाहिँ यो सवारी दुर्घटनाबाट मृत्यु हुनेको कारणमा चाहिँ दोस्रो तेस्रोमा यो सवारी दुर्घटना पर्छ। त्यस कारणले चितवन जिल्ला पनि अलिकति सवारी दुर्घटना हिसाबले यहाँका सडकहरू अलिकति जोखिमपूर्ण बन्दै गएको कारणले गर्दाखेरि अब यसलाई चाहिँ न्यूनीकरण गर्नु जरुरी छ भन्ने हिसाबले म यसमा केन्द्रित भएँ। त्यो बाहेक ट्राफिक व्यवस्थापनका हिसाबले गर्नुपर्ने त थुप्रै कामहरू छन् यहाँ। मैले अहिले आएर सरस्वती हेर्दाखेरि पनि दुर्घटना हुने स्थानमा बढी भरतपुर ओह्रालो, पानीट्याङ्की ओह्रालो, भतेरीको जङ्गल, जलबिरे, त्यस्तै गरी यहाँ टिकौलीको जङ्गल, त्यसपछि देबौली, टाढीको देबौली, त्यस्तै गरी उता पूर्वी चितवनको पिप्ले, यहाँ भरतपुर महानगरपालिकाभित्रको भरतपुर ओह्रालो र पिपल चोक ओह्रालोमा पनि बढी दुर्घटनाहरू, यो चाहिँ ब्ल्याक स्पटको रूपमा डेभलप भएका ठाउँहरू भनेर मैले यहाँहरूलाई बताएँ। अब सरस्वती चितवन जिल्लामा आइसकेपछि ट्राफिक व्यवस्थापनको हिसाबले कसरी काम गर्ने भनेर मैले तिनवटा क्याटेगोरीमा चाहिँ खास गरी ट्राफिक व्यवस्थापन चाहिँ तिन तरिकामा हामी तिनवटा कुरामा फोकस गऱ्यौँ भने अलिकति सहज हुन्छ भन्ने हिसाबले हेरेँ मैले। जस्तो सडक व्यवस्थापन एउटा मेजर कुरा हो ट्राफिक व्यवस्थापनको, त्यसपछि सवारी व्यवस्थापन अर्को पक्ष हो भने अर्को चाहिँ सवारी दुर्घटना न्यूनीकरण र सचेतना कार्यक्रम, त्यो चाहिँ सँगसँगै हामीले गर्न सक्छौँ, त्यो तेस्रो पक्ष हो।
त्यस्तै बेला
त्यस कारण यो तिनटै पक्षलाई अलिकति सफल तरिकाले हामीले म्यानेज गर्न सक्यौँ भने निश्चय पनि एक त ट्राफिक व्यवस्थापन पनि राम्रो हुने र अर्को सवारी दुर्घटना पनि क्रमशः न्यूनीकरण हुँदै जाने चाहिँ देखिन्छ।
गइरहेको म भने होला।
त्यस कारणले मैले सडक व्यवस्थापनतर्फ मैले यहाँ आएपछि सरस्वती यो भरतपुरको नगर एरियाभित्र र अन्य हाइवेलाई पनि मैले प्रारम्भिक मात्रै हेर्न पाएको छु। त्यो बिचमा मलाई पहिलो खड्केको कुरा चाहिँ के लाग्यो यहाँनिर भने हामीसँग सडकको सञ्जाल जति पनि विस्तार भयो, सडक जति पनि बनाएको छ, तर सडक सँगसँगै हामीले सडक सुरक्षा मैत्री पनि हुनुपर्छ है, सडकमा सुरक्षाका यो पूर्वाधार पनि हुनुपर्छ भन्ने हिसाबले सडक बनेको अथवा इन्जिनियरिङ गर्दाखेरि त्यो हिसाबले गरेको देखिएन। एउटा पहिलो कुरा चाहिँ सडक भनेको सवारी गुड्नको लागि मात्रै होइन, त्यो चाहिँ पैदल यात्रीहरूको लागि पनि सडक चाहिँ प्रयोग हुन्छ। तर सडकमा हामीले अहिले पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, भरतपुर र यहाँभन्दा बाहिर हाइवेका कुनै पनि सडकमा चाहिँ सडक पेटीहरू बनेको भेटिँदैन। त्यो एकदमै ठुलो कुरा हो, च्यालेन्ज हो हाम्रो लागि चाहिँ, किनभने यो हाइवेको सडक छ, यहाँ चाहिँ विभिन्न किसिमका सवारी साधनहरू गुड्छन् र त्यहीँ बजार एरिया पनि छ। हाइवेको स्पिडमा सवारी गुड्दाखेरि बजार एरिया पनि त्यहीँ हुने, भनेका ठाउँमा जेब्रा क्रस नहुने, ट्राफिक साइनहरू भनेका ठाउँमा नहुने, चोक जङ्सनहरू चाहिँ हामीले इन्जिनियरिङ गर्दाखेरि राम्रोसँग नगरेका कारणले र फुटपाथ चाहिँ नबनेका कारणले सबै पैदल यात्री पनि त्यसमै हिँड्ने हुँदाखेरि दुर्घटनाको जोखिम चाहिँ ज्यादै बढेको छ। लेन मार्किङहरू छैन, सडक पेटीहरू बनेका छैनन्। हामीलाई एकदमै अहिले इसेन्सियल देखिएको चाहिँ कम्तीमा सडक पेटी बनाएर हामीले हाइवेका सडकहरूमा चाहिँ कम्तीमा रेलिङ मात्रै बनाउन सक्यौँ भने पनि त्यहाँबाट मान्छेको चाहिँ सजिलै एक्सेस रोडमा नहुने र पैदल यात्रीहरू सुरक्षित हुने, साइकल यात्रीहरूको लागि साइकल लेन हाम्रो चाहिँ एउटा सम्म एउटा समथर भूभाग छ र साइकल सिटीको रूपमा पनि डेभलप गर्न सकिने सम्भावना प्रचुर हुँदाहुँदै पनि भरतपुरमा चाहिँ त्यो किसिमको साइकल लेनहरूको पनि इन्जिनियरिङ भएको चाहिँ मैले पाइनँ। त्यो एकदमै जरुरी छ। त्यस्तै सडक चिन्हहरू ठाउँ ठाउँमा छैनन्, सडक बत्तीहरू, ल्याम्प पोस्टहरू अझ भित्री सडकहरूमा हेरियो भने त हामीले सडक बत्तीहरू नै छैनन्, रातिको समयमा पुरै अन्धकार हुन्छ, न लेन देखिन्छ न क्याटाईहरू पनि त्यहाँ छैनन्, लेन पनि मार्किङ नभएको कारणले सडक कहाँसम्म गएर टुङ्गिन्छ भन्ने पनि छैन र रातिको समयमा चाहिँ सडकबाट मान्छेहरू चाहिँ उछिटिएर नालीतिर पुग्ने, नहरतिर खस्ने त्यस्ता सम्भावनाहरू पनि अहिले देखिएको छ। त्यस कारणले अब यो स्पिड ब्रेकरहरू राख्नुपर्ने ठाउँमा, सिसिटिभीबाट निगरानी गर्नुपर्ने ठाउँहरूमा अनि लेन मार्किङहरू गर्नुपर्ने ठाउँमा त्यो पर्याप्त अहिले देखिएको छैन। र यसलाई मैले सवारी व्यवस्थापनका हिसाबले यो कमी कमजोरी छ र यसलाई आगामी दिनमा हामी सडक विभाग, यातायात व्यवस्था कार्यालय, स्थानीय निकाय, ट्राफिक प्रहरी, जिल्ला प्रहरी कार्यालयको समन्वयमा कसरी यसलाई चाहिँ अलिकति सुधार गर्न सकिन्छ, यो चाहिँ तत्काल गर्नुपर्ने कार्यहरूमा यो छन्। रेलिङ राख्नुपर्ने, फुटपाथ बनाउनु पर्ने, जेब्रा क्रस बनाउनु पर्ने, सडक बत्तीहरू बनाउनु पर्ने, पर्याप्त पार्किङको व्यवस्था गर्नुपर्ने, बस स्ट्यान्डहरू तोकिदिनु पर्ने, यी कुराहरू चाहिँ तत्काल गर्नुपर्ने अवस्था अहिले छ। भने दीर्घकालीन रूपमा हेर्दा चाहिँ अब हामीले एक दुई वर्षभित्र भरतपुर सिटीमा चाहिँ खास गरी ट्राफिक लाइटलाई चाहिँ राख्न सकेनौँ, सबवे र अन्डरपासहरू मान्छेको धेरै क्रसिङ हुने ठाउँमा त्यो बनाउन सकेनौँ। त्यस्तै गरी बजारी एरियाहरूमा जहाँ मान्छेहरूको भिडभाड हुन्छ, सवारी साधनको क्षमता भिडभाड बढी हुन्छ, त्यो ठाउँमा चाहिँ मल्टिलेयर पार्किङ प्लाजाहरूको निर्माण गर्न सकेनौँ भने चाहिँ अब हामीले चाहे जस्तो ट्राफिक व्यवस्थापन यहाँ गर्न गाह्रो छ। यो चाहिँ दीर्घकालीन रूपमा पनि यहाँका सबै निकाय, सरकारलाई सडक व्यवस्थापन र सवारी व्यवस्थापनमा सम्बद्ध हुने सबै निकायहरूले ध्यान दिएर सोच्न जरुरी छ यो विषयमा। र सवारी व्यवस्थापन अर्को पक्ष, महत्त्वपूर्ण पक्ष सवारी व्यवस्थापन छ। सवारी व्यवस्थापनमा सरसर्ती भन्नुपर्दाखेरि चाहिँ अहिले भरतपुर सिटीभित्र गुड्ने साना ठुला सवारी साधन, लोकल बसहरू, अटो टेम्पोहरू र म्याजिकहरू छन् र लोकल बसहरू छन्, तिनको चाहिँ रुट निर्धारण गरिएको देखिएको छैन। यी चाहिँ जता मन लाग्यो त्यता कुद्ने, जहाँ मन लाग्यो त्यहाँ पार्किङ गरिदिने। अहिले हामीले अटोलाई चाहिँ जसोतसो हाइवेका चोकहरूमा क्रसिङ बाहेक त्यहाँनिर गुड्न नपाउने भनेका छौँ। त्यसलाई पनि अझै अझै कडाइका साथ नियमन गर्न जरुरी छ। र तिनले चाहिँ जहाँ मन लाग्यो त्यहाँ पार्किङ गरिदिने, यिनका रुट पनि छैन, जता पनि गुड्दिने। त्यो कारणले पहिलो कुरो चाहिँ यहाँका म्याजिक, अटो र लोकल बसहरूलाई यहाँको रुट नम्बर तोकेर निश्चित रुट निर्धारण गरिदिन जरुरी छ। त्यो रुट निर्धारण गरियो भने बल्ल अहिले हाइवेमा हामीले जुन किसिमको चाप देखिरहेको हुन्छौँ, एउटै रुटमा चाहिँ म्याजिकको सङ्ख्या धेरै हुने, एउटै रुटमा अटोको सङ्ख्या धेरै हुने, त्यो सङ्ख्यालाई डिभाइड हुन्छ र रुट छुट्टा छुट्टै रुटमा गुड्ने भएपछि यात्रुहरूलाई पनि सहज हुने हिसाबले यो नम्बर प्लेट देखिने, स्पष्ट रूपमा यात्रु त्यो रुट प्लेट देखिने र रुटको चाहिँ कुन रुटमा गुड्ने हो भनेर त्यसको अगाडि नै रुट प्लेट राख्ने, रुट नम्बर राख्ने र रुट प्लेट राख्ने काम चाहिँ पहिलो नम्बरमा यो गर्नु जरुरी छ यहाँनिर। भने अर्को चाहिँ अहिले हाइवेमा हेर्नुहुन्छ भने यो बजार एरिया पनि हो, हाइवे पनि सँगै जोडिएको छ, मान्छेको क्रसिङ पनि त्यही हिसाबले हुन्छ। र यहाँ चाहिँ सवारी साधन जता मन लाग्यो त्यहीँ म्याजिकहरूले चाहिँ हाइवे भन्ने पनि तिनीलाई थाहा छैन, हाइवेको बिचमा रोकिदिएको छ, साइड लाइट पनि दिएको छैन, यो गाडी रोकिँदैछ भने पछाडि आउने गाडीलाई थाहा हुँदैन र त्यसले एक्सिडेन्ट निम्ति रहने र पैदल यात्री पनि जहाँ मन लाग्यो त्यहाँबाट सवारी चढिदिने रोकिदिने हुँदाखेरि यसले गर्दा हाइवे जोखिममा छ। अहिले हाम्रो चाहिँ दुर्घटनाको जोखिम बढेको कारण यो पनि छ। त्यस कारणले अब यसलाई कम्तीमा यो केन्द्रीय बस टर्मिनलदेखि 24 कोठी पुलचोक हुँदै आपटारी र बाइपास रोडसम्मको यो रिङमा चाहिँ हामीलाई कतिवटा बस स्टप, बस पकेट चाहिने हो, त्यो बस पकेट पहिले निर्धारण गरिदिने, तोकिदिने र त्यो बस पकेटमा बाहेक अन्त पिक एन्ड ड्रप भयो भने त्यसलाई चाहिँ स्ट्रिक्टली नियमन गरेर कारबाहीको दायरामा ल्याउने हिसाबले पिक एन्ड ड्रपको एउटा जुन हामीले अहिले भ्यालीमा पनि चलिराखेको छ, त्यसले गर्दा त्यहाँ एउटा जाम पनि कम भएको छ, दुर्घटना पनि कम भएको छ, त्यसले सहज भएको छ। त्यस कारण यो सहज ट्राफिक व्यवस्थापनलाई एउटा पिक एन्ड ड्रपको कन्सेप्ट चाहिँ अहिले तत्काल इम्प्लिमेन्ट गर्नुपर्ने देखिएको छ। त्यस्तै गरी एउटा सवारी यातायात व्यवस्था ऐन 2049मै व्यवस्था भएको अनिवार्य सार्वजनिक सवारी चालकहरूले चाहिँ ड्रेस कोड चाहिँ प्रयोग गर्नुपर्ने, सवारी चालकको चाहिँ एउटा निश्चित पोसाक तोकिदिएको हुन्छ, त्यो पोसाक प्रयोग गर्नुपर्ने भनेर तोकिएको छ। तर यहाँ हामीले लागू गर्न सकेका छैनौँ। यो पनि मेरो एउटा प्रायोरिटीको विषय छ, किनभने युनिफर्मले एउटा मान्छेलाई जिम्मेवारी थपिदिन्छ, अनुशासित बनाउँछ। जसरी हामी एउटा युनिफर्म लाएर बसेका छौँ र हामीलाई त्यो एउटा कर्तव्य बोध, जिम्मेवारी बोध हुन्छ, त्यसै गरी सवारी चालकलाई पनि लगाइदिन पायौँ भने उनीहरूलाई ट्राफिक नियमप्रतिको एउटा जिम्मेवारी बोध हुन्छ, त्यसले ट्राफिक नियम पालना गर्न पनि सहयोग हुने र मान्छेहरूलाई चाहिँ सहजै सहजै चाहिँ चालक सहचालक रहेछ भनेर पार्किङका ठाउँहरूमा पनि चिन्न सहज हुने, यात्रुहरूले पनि सहजै उनीहरूसँग कन्भर्सेसन गर्न सक्ने त्यो अवस्था हुन्छ। त्यस कारण यसलाई एउटा तोकिएको पोसाक प्रयोग गर्ने सम्बन्धमा पनि आवश्यक समन्वय गरेर यसलाई चाहिँ अगाडि बढाउने मैले एउटा योजना बनाएको छु।